सम्पूर्ण आर्यजन्म नमस्ते। आजको विषय भनेको वैदिक कर्मफल व्यवस्था र हिन्दूहरूमा आपसी फुटको विषयलाई लिएर हुनेछ। यो एउटा अत्यन्त गम्भीर र जीवनोपयोगी विषय भएको हुनाले आज थोरै भए पनि म यहाँ विचार विमर्श गर्न गइरहेको छु कि वैदिक कर्मफल व्यवस्था के हो, कसो हो। मैले यो संस्कार विधि त्यसै गरेर ऋग्वेद आदिलाई हेर्दैछु। यस विषयको सार अत्यन्तै स्पष्ट छ कि मनुष्यहरूको सुख र दुःखको कारण ग्रह होइन, न त भाग्यको कुनै अन्धो खेल हो भन्नु नै हो। मनुष्यले जुन कर्म गर्छ त्यसको फल भोग्छ। जसले जसको भलो गर्छ उसले त्यसै अनुसार सुख पाउँछ, जसले जसको खराबी गर्छ उसले त्यसै अनुसार दुःख पाउँछ। ईश्वर पूर्ण न्यायकारी हुनुहुन्छ, उहाँको न्यायमा कुनै पक्षपात छैन, सिफारिस हुँदैन, घुस हुँदैन र कुनै कृत्रिम खालको मध्यस्थता पनि हुँदैन। यो मैले यिनी सबै शास्त्रहरूबाट पढिरहेको छु। यो शास्त्रहरू पढिसकेपछि बुझेको छु। ईश्वरको व्यवस्था अचल छ। राम्रो कर्मको फल राम्रो हुन्छ, नराम्रो कर्मको फल नराम्रै हुन्छ। दुवै कर्मको लेखा अलग अलग रहन्छ। एउटा असल काम गर्यौँ भन्दैमा अर्को दुष्कर्म मेटिँदैन, कदापि पनि मेटिँदैन, त्यसको क्षमा हुँदैन। एउटा खराब काम गर्यौँ भन्दैमा अर्को असल कर्मको फल पनि हट्दैन, हराउँदैन। दुवैको फल अलग अलग भोग्नुपर्छ। यही वैदिक न्यायको महान सिद्धान्त हो। कर्म नै हामीले भाग्य हो भनेर बुझ्न पर्दछ कि हामीले भाग्य हो भन्छौँ नि, त्यो भाग्यको मूल भनेको कर्म हो र त्यो वेदादि शास्त्रहरूले बताउँदछन्। आज म यहाँहरूलाई सबै कुराहरू म यो किताबै पल्टाएर देखाउन नसके तापनि यति मोटो किताब मैले यहाँबाट आर्जन गरेका केही कुराहरू यहाँहरू समक्ष सरसर्ती बोल्ने कोसिस गर्नेछु। कति सफल हुन्छु त्यो निर्णय गर्नुहोला। मनुष्य जुन कर्म गर्छ त्यसैबाट उसको भाग्य निर्माण हुन्छ। भाग्य कुनै आकाशबाट झर्ने रहस्यमय वस्तु पनि होइन। भाग्य भनेको कर्मको परिपक्व फल हो। आजको जसको जीवनमा सुख छ त्यो कुन अकस्मात चमत्कार होइन भनेर हामीले बुझ्न पर्दछ। कुनै समयमा गरिएका पुण्य कर्महरूको फल अनि आज जसले दुःख भोगिरहेको छ त्यो पनि अवश्य कुनै न कुनै पूर्व कर्मको फल हो भनेर बुझ्न पर्दछ। किसानले खेतमा बिउ छर्छ, समय आएपछि उही बिउको फल अन्नका रूपमा घर आउँछ। त्यसैगरी मनुष्यले कर्मको बिउ छर्छ र समय आएपछि त्यसको फल भोग्छ। जसरी छरेको बिउ बिना अन्न हुँदैन, त्यसैगरी कर्म बिना पनि भोग हुँदैन। यही सत्यलाई बुझ्नु नै विवेक हुनु हो, विवेकी हुनु हो। त्यही सत्य बुझ्ने नै विवेकले हो। सुख दुःखको कारण शास्त्र अनुसार भन्दैछु है। धेरै मानिस आफ्नो दुःखका लागि ग्रहलाई दोष दिन्छन्। कसैले भन्छन् मेरो ग्रह बिग्रेको छ, कसैले भन्छन् मेरो त भाग्यै खराब छ, कसैले भन्छन् कसैले जादु टुना गरेको क्या हो। तर वैदिक दृष्टिले यी सबै बाह्य बहाना हुन् भन्छ। वास्तविक कारण केही हो भने त्यो केवल आफ्नो कर्म हो। जसले सत्कर्म गर्छ नि त्यसलाई स्वयं भगवानले पनि बिगार्न सक्नुहुन्न के, किन भन्दाखेरि परमात्मा भगवान भनेका न्यायकारी हुनुहुन्छ, कसलाई अन्याय गर्न आउनुहुन्न। न्याय अन्याय यथोचित ज्ञान गरेर प्रदान मात्र गर्नुहुन्छ। मनुष्यले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। राम्रो कामबाट सुख आउँछ, नराम्रो कामबाट दुःख आउँछ। अनि कहिलेकाहीँ एउटै जीवनमा सुख र दुःख सँगसँगै किन देखिन्छन् भन्ने प्रश्न आउन सक्दछ, किनकि कर्महरू पनि सँगसँगै रहन्छन्। केही पुराना राम्रो कर्मको फल चलिरहेको हुन्छ भने केही पुराना नराम्रो कर्मको फल पनि साथसाथमै भोगिरहेका हुन्छौँ। यसैले जीवनलाई बाहिरबाट हेरेर निष्कर्ष निकाल्नु गलत हुन्छ। भित्रको कर्म लेखा हुनुपर्छ, त्यो लेखा हामीले पनि हेर्न सक्ने हुनुपर्छ। शुभ र अशुभ कर्महरू हुन्छन् नि जो हामीले गरेका, ती कर्मको पनि अलग अलग लेखाजोखा हुन्छ। यो पनि बुझ्नु आवश्यक छ कि शुभ र अशुभ कर्मले एक अर्कालाई काटेर बराबर बनाउँदैनन् कि। यदि कसैले एउटा राम्रो काम गर्यो र अर्को खराब काम गर्यो भने कस्तो लाग्छ भन्दाखेरि यो बराबर हुन्छन् होला। ती दुवै कर्मको अलग अलग फल हुन्छ। धर्मको गणना व्यापारिक हिसाब जस्तो होइन, जहाँ नाफा नोक्सानी जोडेर शून्य बनाइयोस्। कर्मफलको नियम भनेको अत्यन्त सूक्ष्म र न्यायपूर्ण हुन्छ। यसैले मनुष्यले यस्तो सोच्नु हुँदैन कि एउटा दान गरिदिएँ अब जे गरे पनि भयो, वा एउटा पूजा गरे अब मेरा सबै पाप कटे। यस्तो सोच वैदिक मार्ग होइन, त्यो धार्मिक मार्ग होइन। वैदिक मार्गमा प्रत्येक कर्मको फल आफ्नै आफ्नै हुन्छ। प्रत्येक कर्मको आफ्नै किसिमको फल हुन्छ। प्रत्येक विचारको पनि आफ्नै किसिमको परिणाम हुन्छ। प्रत्येक वचनको आफ्नै असर हुन्छ र प्रत्येक आचरणको आफ्नै प्रतिफल हुन्छ। यसमा चाहिँ ईश्वरको न्याय व्यवस्था कस्तो हुन्छ जस्तो लाग्छ भने ईश्वरले कसैको सिफारिस मान्नुहुन्न के। परमात्माले कसैको सिफारिस मान्दैन। कोही यहाँ तथाकथित रूपमा दलालहरू बनेर बसेका छन् नि, भगवानलाई यो, भगवानलाई त्यो, अथवा परमात्मालाई यो, परमेश्वरलाई यो भनेर गरिरहेका हुन्छन् नि, त्यो दलाली मात्रै हो। उहाँ कुनै पक्षको प्रभावमा झुक्नुहुन्न के। न उहाँलाई कसैले घुस नै दिन सक्छ, न उहाँलाई कसैले धोका नै दिन सक्छ। ऊ त सर्वद्रष्टा हो। मनुष्यले भित्रभित्र जे सोचे पनि, जे बोले पनि, जे गरे पनि त्यो सबै उसको दृष्टिबाट बाहिर हुँदैन के। परमात्मालाई झुक्क्याउन खोज्दै हुन्छन् मान्छेहरू कि परमात्मालाई मानिस् भने आइज मान, तेरो पाप मुक्ति हुन्छ अनि रोग सन्चो हुन्छ। जसरी माता पिता आफ्ना सन्तानलाई गलत बाटोबाट रोक्छन् र ठिक बाटोमा लगाउन खोज्छन्, त्यसै गरी ईश्वर पनि मनुष्यलाई अन्तःकरणद्वारा सचेत गर्नुहुन्छ र जब मनुष्य कुनै पापतर्फ बढ्छ तब उसको भित्र भय, शङ्का, लज्जा र असहजता उत्पन्न गरिदिन्छ। जब ऊ धर्मतर्फ बढ्छ तब उसको अन्तःकरणमा शान्ति, उत्साह, निर्भयता अनि प्रसन्नता जाग्छ। यी दुवै भाव ईश्वरको सूक्ष्म प्रेरणाका कारणहरू हुन्। मनुष्यले अब कुकर्म चाहिँ किन गर्छ? यति कुरा जानिसक्यो, अझै पनि कुकर्म किन गर्छ? त्यसको एउटा मात्रै कारण हो अविद्या। ऊ सोच्छ कि म बाँचिहाल्छु, उसले भन्छ कि कसैले देख्दैन, उसले मान्छ कि पछि मिलाइहाल्छु। यही भ्रम नै उसको पतनको मूल पनि हुन्छ। यसमा राग, द्वेष र लोभले इन्धन हाल्छ। मनुष्यलाई क्षणिक सुख प्रिय लाग्न सक्छ, त्यसैले ऊ दीर्घकालीन दुःख किन्नको लागि तयार बन्छ कि हो। यो अज्ञानता हो। यो अज्ञानता नै उसले भोग्ने फल हो। यदि हामीले यी वेदादि शास्त्रहरू, यी संस्कार विधि, वेद आदिहरूलाई हेऱ्यौँ भने अथर्ववेदले कर्मफलको सत्यलाई दृढतापूर्वक कर्म गर्नेले नै फल पाउँछ भनेर भनेको छ। यसमा अरू कसैको सहारा चल्दैन भनेको छ। फल प्राप्तिमा न कमी हुन्छ न अधिकता। जसले जस्तो कर्म गर्छ उसले उस्तै, त्यस्तै र त्यत्तिकै फल पाउँछ। यो मनुस्मृतिले पनि जीव एक्लै जन्म र मृत्यु भोग्छ भन्छ। उसले आफ्नो कर्मको सुख दुःख पनि एक्लै भोग्छ भन्छ। यसमा कसैले उसको ठाउँमा भोगिदिँदैन। गीताले भन्छ कि हाम्रो सुख दुःखका लागि परमात्मा उत्तरदायी होइन, हाम्रा कर्म उत्तरदायी छन्। अज्ञानताले मानिस परमात्मालाई दोष दिन सक्दछ, तर परमात्मा न पापका लागि जिम्मेवार हुन्छ न पुण्यका लागि। ऊ त केवल न्यायको साक्षी मात्र हो। परमात्मा न्यायकारी हुन्छ। त्यही भएर हामीले परमात्मालाई न्यायकारी भन्दछौँ। सच्चित आनन्द, सच्चिदानन्द स्वरूप परमात्मालाई हामीले यसरी भन्दछौँ। यदि हामीले महाभारतलाई अध्ययन गरेका छौँ भने महाभारतमा गान्धारीले योगेश्वर भगवान श्री कृष्णसँग आफ्नो पुत्र शोक देख्दा आफ्नो पूर्व कर्मको स्मरण गर्छिन्। रामायणमा माता सीता र मर्यादा पुरुषोत्तम भगवान श्री राम दुवै प्रसङ्गहरूमा पूर्वकर्मको फलको भाव प्रकट गर्नुहुन्छ। यी सबै प्रसङ्गले एउटै सत्य बोल्दछन् कि कर्मफल सिद्धान्त र कर्मफल अवश्य भोगिने कुरा हो। कर्मफल सिद्धान्त 100% सत्य हो। अनि पश्चातापको स्थान चाहिँ के छ भन्ने होला।
पश्चातापको पनि महत्त्व त्यत्तिकै छ। मनुष्यले गल्ती गरेको छ भने उसले त्यसमा पश्चाताप गर्नुपर्छ। पश्चातापले मन शुद्ध हुन्छ, गल्ती दोहोरिने सम्भावना एकदम घट्छ र जीवन सुधारतर्फ जान्छ। तर पश्चाताप गरिसकेको कर्मको फल पूर्णतः हट्दैन, हट्न सम्भव पनि हुँदैन है। फल हामीले भोग्नै पर्छ। यसलाई नै हामीले न्याय भन्न पर्दछ कि यदि पश्चाताप गरेर तपाईँको पहिलेको कर्मफल हरायो भने त्यो अन्याय हो, त्यो अधर्म हो। यसैले बुद्धिमान मानिसले पाप गर्ने बेलामै विचार गर्छ। ऊ भन्छ यो कर्मको फल अवश्य आउनेछ। यस्तो विचारले नै मनुष्यलाई संयमी बनाउँछ, शान्त स्वभावको बनाउँछ, विचार गर्ने र पश्चातापको भागी बनाउँदछ। वेद ज्ञानले पाप वृत्तिलाई चाहिँ नष्ट गर्छ। जसरी अग्निले काठलाई जलाउँछ, त्यसै गरी वेद ज्ञानले पाप कर्म गर्ने वृत्तिलाई चाहिँ जलाउँछ, यानि कि हटाउँछ। जब मनुष्यले सत्य ज्ञान प्राप्त गर्छ तब उसको मनमा पाप गर्ने चाहना एकदमै न्यून हुन्छ, कमजोर बन्छ। स्वाध्याय, सत्सङ्ग, संयम र सत्याचरणले मनुष्यलाई देवतुल्य बनाउँछ। मन, बाणी र कर्म एउटै दिशामा चल्ने मानिस नै सच्चा सज्जन हो भनेर बुझाउँदछ। जो मनमा एउटा, बानीमा अर्को र कर्ममा फरकै काम गर्छ ऊ आत्मविरोधी हुन्छ। यस्तो मानिसलाई शास्त्रले असुरको श्रेणीमा राख्दछ। तर जो सत्यमा अडिग छ, मन, बानी र कर्ममा एक रूप छ, ऊ देवतुल्य हुन्छ। यो नै हामीले वैदिक आदर्श हो भनेर बुझ्न पर्दछ। वेद मात्रै छ के हामीलाई सत्य र असत्यको बोध बनाउने, र वेदले नै सिकाउँदछ कि सत्यको विजय भन्दछ। सत्यमेव जयते नानृतम। सत्यको ढिलै होला तर विजय हुन्छ, असत्यको ढिलो नै होला तर पतन हुन्छ। सत्यको बाटो नै देवयान हो। ऋषिहरूले यही बाटो समाते, त्यसैले त परमात्मालाई पाए। सत्यले मनुष्यलाई उचाल्छ, झुटले मनुष्यलाई यसरी खसाल्छ, यसरी खसाल्छ कि अहिले त म जस्तो कोही नै भनेर छाती चौडा गरेर हिँड्छ, तर अकस्मात ऊ खाडलमा खस्छ, गहिरो अन्धकारमा। त्यसैले आर्यजनलाई मैले दिने स्पष्ट सन्देश के छ भने सत्य बोल्नुहोस्, सत्य आचरण गर्नुहोस्, सत्यतामा दृढ रहनुहोस्। असत्य क्षणिक चमक मात्रै हो, सत्य सूर्य जस्तो चमकदार हुन्छ, सत्यलाई नै अँगाल्नुहोस् भन्ने नै हो। र अर्को भनेको हिन्दूहरूमा जो आपसी फुट छ त्यो समाजको लागि महान भन्दा महान शत्रु हो। त्यो जस्तो नीच अर्को कर्म हुँदैन। अब चाहिँ हामी दोस्रो विषयमा हौँ है, जो आपसी फुट छ। आर्यवर्तको जो भारत, नेपाल लगायतका यी विशेष धेरै देशहरू छन्, विशेष गरी नेपाल समाजको अवनतिको एउटा ठुलो कारण भनेको परस्पर विरोधी मानसिकता हो। भाइ भाइ बिचको झगडा, कुल कुटुम्ब बिचको वैमनस्य, राज्य राज्य बिचको फुट र क्षेत्रीय क्षेत्रीयहरू बिचको ईर्ष्या, यिनै कारण हामी हाम्रो शक्तिदेखि खण्डित भएका थियौँ र खण्डित भइ पनि रहेका छौँ, अहिले पनि भइरहेका छौँ। दुईटा परिवार राम्रोसँग मिलेर बस्ने स्थिति अहिले पनि नेपालमा छैन। यदि नेपाली र छिमेकी भारतीय हिन्दू राजाहरूमा हेऱ्यौँ भने वीर क्षेत्रीयहरूमा परस्पर फुट नभएको भए आज आर्यवर्तको मानचित्र विशाल र शक्तिशाली हुने थियो। तर दुर्भाग्यवश आपसी वैरभावले सम्पूर्ण भूमिलाई कमजोर बनाइदियो। बाहिरी शत्रुले त्यति शक्ति दिएको थिएन जति भित्री फुटले शत्रुलाई शक्ति दिएको थियो। यो चाहिँ इतिहासको एउटा कटु शिक्षा पनि के हो भन्दाखेरि जयचन्द जस्तो व्यक्तिले मोहम्मद गोरीसँग मिलेर पृथ्वीराज चौहान जस्तो बहादुरलाई विश्वासघात गरेको थियो। त्यसको फल के भयो? देशको सम्मान पनि गयो, अन्ततः उसै देशद्रोहीको मार्गले आफ्नै विनाश पनि निम्त्यायो। मानसिंहले अकबरसँग मिलेर प्रतापलाई छाडिदियो।
शक्ति सिंह पनि अकबरसँग मिल्यो। यदि ती सबै वीरहरूले एकता देखाएका थिए भने मुगलहरूलाई कमिलालाई पिसेको जस्तै पिसिदिने थिए। र यो आर्यावर्त छ नि, यो आर्यावर्त भूमि अहिले कोही इरान, कोही अफगान, कोही पाकिस्तान, कोही बङ्गलादेश, कोही भारत भनेर छुटेर फुटेर बस्नुपर्ने थिएन। यसको शिक्षा के हो भने शत्रुबाट होइन के, प्राय आफ्नै फुटबाट राज्यहरू ढलेका छन्, व्यक्तिहरू ढलेका छन्, आफ्नै कलहले राजाहरू कमजोर भएका छन्, परिवारहरू कमजोर भएका छन्। अर्काले आक्रमण गर्दा पनि धेरैले मौन बसेर तमासा हेरिरहेका छन्, अहिले पनि हेरिरहेका छन्। यो मेरो होइन, यो मेरो कर्म नै होइन भन्ने स्वार्थी सोचले अन्ततः सबैलाई परास्त बनाएको छ। म पनि यहाँ बोलिरहेको छु, तपाईँले केही केही व्यक्तिले सुनिरहनु भएको छ होला, तर धेरै जयचन्दहरू मौन बनेर यसो गरेर किन बरबराइरहेको होला यो भनेर पनि भनिरहेका छन्। युधिष्ठिरको आदर्श देख्नु भएको छ। धर्मराज युधिष्ठिरको आदर्श त्यो बेलामा अत्यन्तै उच्च थियो। जब दुर्योधन चित्रसेन गन्धर्वद्वारा बन्दी बन्यो, भीमले के भनेका थिए? उसलाई त्यहीँ छोडिदियो। तर युधिष्ठिरले भाइभाव र क्षेत्रीय धर्म सम्झाउँदै उद्धार गर्न आदेश दिए। उहाँको वाक्य अत्यन्त अर्थपूर्ण छ कि परस्परं विवादे तु वयं पञ्चशतं च ते अन्यैः सह विवादे तु वयं पञ्चशतोत्तर। यानि कि आपसमा विवाद हुँदा हामी 5 जना मात्र हुन्छौँ, तर बाहिरको शत्रुसँग लड्दा हामी 105 जना हुन्छौँ। युधिष्ठिरको यो भाषण शैली, भनेको कुरा, तात्पर्य, नैतिकता अत्यन्तै महान छ। यही नै थियो आर्य धर्म। तर कालान्तरमा के भयो? युधिष्ठिर पाँच पाण्डवलाई कौरवहरूले के गरे? धर्म त हो युधिष्ठिरले बोलेको, भित्रको विवादलाई पछाडि राखेर बाहिरको शत्रुसँग मिलेर लड्ने, यही नै हो शक्ति। तर जब आफ्नै बीचमा वैर बढ्छ त्यति बेला विदेशीले अवसर पाउँछन्। अनि के भयो? महाभारत भयो। एक भाइ मात्रै धर्म प्रेमी भएर हुँदैन के, सबै भाइ हुनु पर्यो, सबै हिन्दूहरू धर्म प्रेमी हुनु पर्यो। त्यसपछि मात्रै कथाको सार्थकता हुन्छ, त्यसपछि मात्रै महाभारत जस्तो महान इतिहास ग्रन्थ हाम्रा लागि सार्थक बन्छ। यदि हामीले यही कुरालाई हेऱ्यौँ भने सरिता र सागरको शिक्षा पनि हामीले यो कथा शिक्षाबाट लिन सक्दछौँ। कथा सरिता सागरको उक्त प्रसङ्ग पनि यही सत्यको प्रतीक हो। दुई भाइ सम्पत्तिका लागि झगडा गरिरहेका थिए। उनीहरूलाई सम्झाउने व्यक्ति नै अन्ततः छलपूर्वक सम्पत्ति लिएर गयो। यो कथा सत्य होस् वा मिथ्या, यसको शिक्षा पक्कै पनि अवश्य पनि यो सत्य नै छ। जब दाजुभाइ आपसमा लड्छन् तब फाइदा कसले उठाउँछ? फाइदा त त्यो दुई भाइभन्दा पनि तेस्रोले उठाउँछ के। त्यो नै सागर र सरिताको कथा बीचमा पनि हामीले देख्न सक्दछौँ। ठिक यसै गरेर महर्षि दयानन्दले यही सत्यलाई अत्यन्त स्पष्ट रूपमा भन्नुभयो कि जब भाइ भाइ लड्छन् तब तेस्रो विदेशी आएर पञ्च बन्छ। यो वाक्य आज पनि उत्तिकै यथार्थ छ जति त्यो समयमा यथार्थ थियो। अहिले हामीले नेपालको स्थिति हेऱ्यौँ भने के छ? भित्रको माहौल मिलिरहेको बेला छ, बाहिरी व्यक्तिहरू आएर फेरि तथा नाम बोलिरहेका छन्। र वेदको चेतावनी के छ भन्दाखेरि, वेदले के आज्ञा दिन्छ अथवा के भन्छ भन्दाखेरि परस्पर लड्नेहरू अन्ततः मृत्युका ग्रास बन्छन्, मृत्युका गाँस बन्छन्। यो कुनै साधारण वाक्य होइन के, यो सामाजिक र ऐतिहासिक सत्य हो। आपसी फुटले न केवल शक्ति नष्ट गर्छ, बरु चरित्र, विश्वास र भविष्य सबै कुरालाई तहस नहस गरिदिन्छ, नष्ट गरिदिन्छ। यसैले आर्यजनले बुझ्नै पर्ने कुरा के हो भने शत्रु बाहिर मात्रै हुँदैनन्, शत्रु कहिलेकाहीँ हाम्रो मनभित्रको अहङ्कार, ईर्ष्या, स्वार्थ, द्वेषमा पनि हुन सक्छ। जबसम्म यी रोगहरू रहन्छन् तबसम्म राष्ट्र बलियो हुँदैन। यी सबैको कुरा, यानि कि मैले यी सबै कुराहरू पढ्नुपर्ने, मेरो समय निकालेर सकि नसकी पढ्नुपर्ने बाध्यता के छ भन्दाखेरि यी सबै कुराहरूको संयुक्त शिक्षा हामीले लिन पर्दछ र भावी पुस्तालाई सिकाउनु पर्दछ। तपाईँको भोलि बच्चा बच्ची होलान्, तपाईँले आफ्नो छोरीलाई नचाहेर मात्रै हिँड्नुहुन्न के। त्यो एउटा रमाइलो भाग होला, तर त्योभन्दा ठुलो शिक्षा भनेको यी दुवै कुरालाई एउटै सूत्रमा जोडेर हेर्न सिकाउने हुनुपर्छ। पहिलो सत्य त यो हो कि मनुष्य आफ्नै कर्मको फल भोग्छ, उसले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्छ। दोस्रो सत्य यो हो कि समाज आफ्नै एकता वा फुटको फल भोग्छ, जो अहिले हामीले भोगी पनि रहेका छौँ। व्यक्तिगत स्तरमा पापको फल दुःख हो, सामाजिक स्तरमा फुटको फल भनेको पराधीनता हो, अरूको अन्डरमा बस्नु। व्यक्तिगत स्तरमा सत्य र परोपकारको फल सुख हो भनेपछि सामाजिक स्तरमा एकता, साहस र धर्मनिष्ठाको फल भनेको उत्कर्ष हो कि हामी त्यो उत्कर्ष बिन्दुमा पुग्नुपर्ने। यही कुराले चाहिँ मनुष्यले आफ्नो कर्म शुद्ध गर्नुपर्छ। विशेष गरी नेपालीहरूले आफ्नो कर्म शुद्ध गर्नुपर्ने बेला आएको छ र समाजले आफ्नो एकता जोगाउनु पर्ने बेला आएको छ। समाजको मतलब यहाँ हाम्रो वैदिक समाज हो, जो हिन्दू, बौद्ध, किराँत, जैन, प्राकृतिक आदि आदि, बोन्पो, झाँक्री यताउता भनेर तान्त्रिक भनेर गइरहेका हुन्छन्। यहाँबाट हामीले एउटा उपसंहार पनि गर्न सक्दछौँ। सत्य यही हो कि ईश्वर न्यायकारी छ। कर्मफल हामीले अवश्य पनि भोग्नुपर्छ, हामीले पनि भोग्नुपर्छ, हाम्रो नराम्रो चिताउनेहरूले पनि भोग्नुपर्छ। परमात्माले कसैको सिफारिसले काम गर्दैन। कसैले परमात्मालाई मान्न बित्तिकै रोग निको हुन्छ भने त्यो जस्तो मूर्खता अर्को केही पनि हुँदैन। कुनै छलले भाग्य टरिँदैन अथवा भाग्य टर्दैन क्या, टारिँदैन। भगवान्लाई हामीले कहिले पनि छल गर्न सक्दैनौँ। छल त हामीले यहाँको भएका मान्छेहरूलाई गर्न सक्छौँ, उनीहरूको बौद्धिकतालाई गर्न सक्दछौँ र आपसी फुटले कुनै पनि राष्ट्रलाई बलियो कदापि पनि बनाउँदैन। हामी यो कुराले के बुझ्न सक्दछौँ भने हामी सत्यमा अडिग रहनुपर्छ, कर्ममा शुद्ध हुनुपर्छ, मन, वाणी र आचरणलाई हामीले शुद्ध बनाउनुपर्छ, एक बनाउनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले यो हिन्दूहरू बिचमा भएको जो आपसी फुट छ नि, त्यो फुटलाई त्यागेर एकता, सहकार्य र धर्मको बाटोमा समाउनुपर्छ के। तपाईँ एउटा दलको हुनुहुन्छ, तपाईँ एउटा विचारको हुनुहुन्छ, तपाईँ एउटा जातिको हुनुहुन्छ, तर तपाईँ त्योभन्दा माथि हिन्दू बन्नु भएन। तपाईँको एउटा मुख्य मुद्दा विषय हिन्दू भएन, तपाईँ बौद्ध बन्नु भएन, तपाईँ किराँत बन्नु भएन, तपाईँ ती सबै कुरालाई छोडेर पनि वैदिक सनातनी बन्नु भएन भने यो वैदिक धर्मको आदर्श हुन सक्दैन, यो आर्य धर्मको मर्यादा हुन सक्दैन, यो मनुष्यताको गहिरो शिक्षा हुन सक्दैन। सोही कारणले धर्मको सही अर्थ, धर्मको सही आदेश के हो भने हामीहरू सम गच्छध्वं सम वदध्वं सम ओ मनांसि जानता। हाम्रो बानी एकै हुनपर्छ, हामी सँगै हिँड्नपर्छ, हामीले सँगै सोच विचार गर्नुपर्दछ र सँगै कर्म गरेर हिँड्नपर्छ के हामी सँगसँगै हिँड्नपर्छ। जब हामी सँगसँगै हिँड्यौँ भनेपछि बल्ल वैदिक समाजको उन्नति हुन्छ। नभए अहिले जस्तो भइरहेको छ त्यही तरिकाले अवनतिमा जान्छौँ हामी। हामीलाई सबले हेर्छन्, हामीलाई छिछि र दूर दूरको दृष्टिले हेर्न सक्दछन्। सोही कारणले हाम्रो एकता भनेको केवल आपसी मिलाप र धर्मको जागरणमा छ। यसले नै हामीलाई सबैभन्दा उच्चतम बिन्दुमा पुर्याउन सक्दछ। यो सबै कुराहरू यहाँहरूले सुन्नुभयो। मैले यी धर्मग्रन्थहरूका, यी पुस्तकहरूका मैले पाना पाना पल्टाएर तपाईँहरूलाई मैले देखाउने मसँग त्यति समय नभए तापनि जुन कुरा मैले यहाँहरूलाई बुझाउने कोसिस गरेँ, सम्भवतः लाग्छ यहाँहरूले बुझ्नु पनि भयो होला र बुझेर मनन पनि गर्नुभयो होला। हामी आपसी फुटलाई त्यागिदिउँ, आपसी सद्भाव, आपसी एकतामा अगाडि बढौँ। आजदेखि तपाईँ कुनै जाति विशेषको, कुनै मत विशेषको, कुनै विचार विशेषको विरोधी हुनुहुन्छ भने त्यो त्यागिदिनुहोस्। आजै त्याग्नुपर्छ। आजै त्याग्नुभयो भने सबैभन्दा उत्तम। आज त्यागिसके पश्चात तत्पश्चात तपाईँ पहिलो कुरा वैदिक सनातनी बन्नुहोस्। तपाईँ चाहे हिन्दू हुनुहोस्, चाहे बौद्ध हुनुहोस्, चाहे किराँत हुनुहोस्, चाहे तपाईँ जैन हुनुहोस्, बौद्ध हुनुहोस्, सिख हुनुहोस्, तपाईँ जे पनि हुनुहोस्, चाहे तपाईँ नास्तिक हुनुहोस्, तर तपाईँ वैदिक सनातनी हो, मनुष्य हो। र मनुष्य भइसकेपछि तपाईँको पहिलो कर्तव्य भनेको सत्यलाई ग्रहण गर्ने र असत्यलाई त्याग्ने हुनपर्दछ। यति भन्दै आजको यो वाणीलाई मैले यही विराम दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। यहाँहरूको दिन शुभमय, मङ्गलमय र कल्याणकारी बनोस् र समाजलाई थोरै भए पनि केही दिने प्रेरणा बनोस्। धन्यवाद, नमस्ते।